नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मृगौला प्रत्यारोपणका लागि फागुन 19 गते त्रिवि शिक्षण अस्पतालमा भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज डिस्चार्ज गरिएको छ। उहाँको उपचारमा करिब 6 लाख रुपैयाँ खर्च भएको अस्पतालले जानकारी दिएको छ। प्रधानमन्त्रीको उपचारको रकम अहिले नै त्रिवि शिक्षण अस्पतालले पाएको छैन। यस्तै कोरोना भाइरस विश्वभर फैलिएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्क सदस्य मुलुकहरूले एक भएर काम गर्न प्रस्ताव गर्नुभएको छ। उहाँको प्रस्तावलाई अध्यक्ष राष्ट्र नेपाल, भुटान, श्रीलंका, माल्दिभ्स्, बंगलादेश र अफगानिस्तानले स्वागत गरेका छन्।
उता सार्क सचिवालयले पनि सार्क सक्रिय हुने विश्वास लिएको छ। तर भारत र पाकिस्तान बीचको तनावको गतिरोध बनेको सार्क अब कोरोना महामारी नियन्त्रणमा सक्रिय बन्ला भन्ने प्रश्न कायमै छ। हालसम्म पाकिस्तानले कुनै प्रतिक्रिया दिएको छैन। हामीसँग संसदीय समितिले सेक्युरिटी प्रिन्टिङ प्रेसको G2G प्रक्रिया खारेज गर्न सरकारलाई निर्देशन दिएको छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि लिएर आएका छौँ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
मृगौला प्रत्यारोपणको 10 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज। बालुवाटारमा चिकित्सकको निगरानीमा राखिने उपचार खर्च झण्डै 6 लाख रुपैयाँ।
सबभन्दा केयरफुल हुनुपर्ने इन्फेक्सन होइन, उहाँ चाहिँ इन्फेक्सनबाट बच्नुपर्छ।
कोरोना भाइरस संक्रमण रोक्न सार्क सक्रिय बन्न सक्ने संकेत भारतीय प्रधानमन्त्री मोदीको प्रस्तावमा नेपाल सहित 6 मुलुकको स्वागत।
कोरोना भाइरस फैलिन नदिन सरकारले बनायो विशेष योजना। अन अराइभल भिसामा रोक, सीमामा कडाई। संक्रमणको आशंकामा एकजना सेती अञ्चल अस्पतालमा।
कोरोना भाइरसको प्रकोप फैलिएसँगै इन्डियन प्रिमियर लिग IPL स्थगित, नयाँ मिति अप्रिल 15 पछि मात्रै।
र कोरोना भाइरसका कारण झण्डै 5000को मृत्यु। क्यानेडियन फर्स्ट लेडीदेखि अस्ट्रेलियाका मन्त्रीसम्म संक्रमित। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज हुनुभएको छ। मृगौला प्रत्यारोपण गरिएको 10 दिनपछि प्रधानमन्त्री ओली त्रिवि शिक्षण अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। चिकित्सकहरूका अनुसार बालुवाटार फर्किए पनि प्रधानमन्त्री चिकित्सकको प्रत्यक्ष निगरानीमा रहनुहुनेछ। एक महिनासम्म नियमित रूपमा युरिन लगायतको टेस्ट गरिरहनु पर्ने भएकाले नियमित फलोअपका लागि अस्पताल गइरहनु पर्नेछ। चिकित्सकका अनुसार मृगौला प्रत्यारोपण गरेको व्यक्तिलाई 3 महिनासम्म संक्रमणको उच्च जोखिम हुने भएकाले प्रधानमन्त्रीलाई भिडभाड तथा सार्वजनिक कार्यक्रममा नजान सुझाइएको छ।
मेन चाहिँ काम गर्न होइन, उहाँले एज ए प्राइम मिनिस्टर काम गर्न भोलिदेखि नै सक्नुहुन्छ उहाँले। र तर चाहिँ इन्फेक्सनबाट बचेर हुलमुलमा नगइकन उहाँले अब रेगुलर चेकअप चाहिँ गरिराख्नुपर्छ। चाहिँ।
यस्तै प्रधानमन्त्रीको प्रत्यारोपण गर्दा झण्डै 6 लाख रुपैयाँ खर्च लागेको अस्पतालले जनाएको छ। उपचार खर्च पुरै हिसाब गरी नसके पनि 5 देखि 6 लाख लागेको अस्पतालको दावी छ।
अरूलाई जति अरू साधारण उपचार त्यो किडनी ट्रान्सप्लान्टलाई जति हो त्यति नै लाग्नेछ। त्यो हिसाब पुरै
त्यो पेमेन्ट चाहिँ कसले गर्नेछ, सरकारले गर्नेछ कि उहाँले आफ्नो पर्सनल गर्ने भन्नुभएको छ?
हामीले प्रधानमन्त्री कार्यालयमा बिल पठाउँछौँ। त्यो उहाँले कसरी निजी पठाउँछ कि कार्यालयले पठाउँछ त्यो हामीलाई जानकारी आउँदैन कि। पेमेन्ट चाहिँ हामी जति लागेको हो सबै बिल पठाउँछौँ।
अनुमानित कति भन्न सकिने अवस्था?
त्यो 4-7.5 लाख हो।
5 लाख खर्च भयो उहाँ 12 दिन बस्दा,
हजुर, त्यो अब त्यो हिसाब गर्नै पर्छ। मैले यति नै
अनुमानित।
अनुमानित त्यति।
अनुमान 5-6 लाखै हो।
फागुन 19 गते अस्पताल भर्ना हुनुभएका ओलीको 21 गते बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौलादाता समीक्षा सङ्ग्रौला यसअघि नै डिस्चार्ज भइसकेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको उपचारमा करिब 6 लाख रुपैयाँ खर्च भएको त्रिवि शिक्षण अस्पतालले जानकारी दिएको छ। डिस्चार्जपछि प्रधानमन्त्री ओली सरकारी निवास बालुवाटारमै चिकित्सकको निगरानीमा बस्नुहुनेछ। साथै प्रधानमन्त्रीलाई प्रत्यारोपणपछि पिसाबको इन्फेक्सन भएको र यद्यपि त्यसले स्वास्थ्यमा खासै फरक नपर्ने चिकित्सकहरूले जानकारी दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली आज शिक्षण अस्पतालबाट डिस्चार्ज हुनुभएको छ र गत 21 गते फागुन 21 गते उहाँको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो र अहिले अब बालुवाटारमा नै चिकित्सकहरूले, निजी चिकित्सकहरूले पनि उहाँलाई उच्च निगरानीमा राख्ने भनेर भन्नुभएको छ र उहाँको अवस्था के छ, उहाँ कहिले फेरि अस्पताल आउनुपर्छ, यो बारेमा कुराकानी गर्न यति बेला हामीसँग उहाँका निजी चिकित्सक तथा वरिष्ठ चिकित्सक डाक्टर अरुण सयामी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, उहाँलाई चाहिँ अब कहिले अस्पताल ल्याउनुपर्छ? आज डिस्चार्ज त हुनुभयो, फेरि उहाँको अवस्था के कस्तो छ, फेरि अस्पताल आउनुपर्ने छ कि छैन?
होइन, उहाँको अवस्था होइन राम्रो भएकोले नै डिस्चार्ज भएको हो होइन। अब मेन कुरा भनेको चाहिँ अब काम त उहाँले भोलिदेखि नै काम गर्नु सक्नुहुन्छ होइन, तर मेन अहिले चाहिँ यो ट्रान्सप्लान्ट पछि सबभन्दा केयरफुल हुनुपर्ने इन्फेक्सन होइन। उहाँ चाहिँ इन्फेक्सनबाट बच्नुपर्छ होइन। म त एज ए हार्ट स्पेसलिस्ट होइन, अब उहाँको प्रत्यारोपण अगाडि सबै हामीले चेक गरे, हार्ट पर्फेक्टली नर्मल, अरू सबै पनि नर्मल होइन। त्यो भएकोले अब मेन चाहिँ ट्रान्सप्लान्ट गरिसकेपछि होइन फेरि इन्फेक्सन भयो भने फेरि रिजेक्सन हुने चान्सहरू हुन्छ होइन। त्यसकारण चाहिँ इन्फेक्सनबाट बचेर उहाँले सबै नर्मल कामहरू चाहिँ गर्न सक्नुहुन्छ चाहिँ।
उहाँलाई चाहिँ पिसाबमा समस्या देखियो, इन्फेक्सन भयो भन्ने सुनेको थियो, के हो त्यो कुरा चाहिँ?
होइन, त्यो एउटा सिम्पल हो, युरिनरी ट्र्याक इन्फेक्सन भएको हो। ट्रान्सप्लान्ट गरिसकेपछि यो सानोतिनो प्रब्लम हो। हल्ला त न्युमोनिया भएर सिङ्गापुर लग्ने भनेर समेत पनि हल्ला भयो। त्यो सिम्पल युरिनरी इन्फेक्सन त्यो ठिक भयो, त्यो ठिक भइसक्यो। त्यो चाहिँ त्यो प्रब्लम चाहिँ छैन, त्यो छैन, त्यो सानो प्रब्लम हो होइन।
कल्चरको रिपोर्ट चाहिँ आज आएको हो।
यत्रो ठुलो अपरेसन गर्दाखेरि सानोतिनो प्रब्लम त आइहाल्छ। तर मेन राम्रो मेसेज के छ भने उहाँ चाहिँ अब ठिक भएर जानुभयो
उहाँलाई यो सर्जरी अगाडि सर्जरी गर्न आउँदैछु भन्दाखेरि उहाँलाई आफ्नो स्वास्थ्यप्रति कतिको चिन्ता थियो या सर्जरी सक्सेस हुन्छ हुँदैन, यो कुरामा हजुरहरूलाई केही भन्नुभएको थियो?
होइन। यो चिजमा के छ भने दुईवटा चिज, यो सर्जरी हुनुभन्दा अगाडि जुन एपेन्डिसाइटिसको जुन चाहिँ कम्प्लिकेसन भएर जुन भर्ना हुनुभयो त्यो सर्जरी चाहिँ योभन्दा धेरै डरलाग्दो थियो होइन। त्यो त इमर्जेन्सी सर्जरी होइन। अब त्यस्तो बेलामा पनि उहाँ नर्मल हुनुभयो। दोस्रो चिज के छ भने उहाँको मुटुको एन्जियोग्राफी गर्दाखेरि त्यो नर्मल आयो होइन। त्यो दुइटाले गर्दाखेरि हामीले धेरै चाहिँ अब कम्प्लिकेसन हुने चान्स चाहिँ कम छ, मुटु उहाँको धेरै बलियो छ भनेर। तैपनि अब प्राइम मिनिस्टरको अपरेसन गर्दाखेरि सबै चिन्तित भइहाल्छ, तर उहाँ आफै हामीलाई भन्थ्यो चाहिँ चिन्ता नगर्नुहोस्, ढुक्क भएर चाहिँ मेरो अपरेसन गर्नुहोस्, म राम्रो हुन्छु भनेर पुरा कन्फिडेन्स उहाँलाई
अनि आज डिस्चार्ज हुँदै गर्दा जुन आइसियुबाट बाहिर आउँदै गर्दा चाहिँ के भन्नुभयो उहाँले?
होइन। उहाँ त अब सब नर्मल, उहाँ त अस्ति एक हप्तापछि नै जान्छु भनेर भनिरहेको थियो होइन। अब उहाँले त मलाई एकदम चाहिँ तपाईँहरूले उपचार गरिदिएकोमा तपाईँहरू सबै मेडिकल टिम, त्यसपछि आएर सबै शुभचिन्तक सारा नेपाली जनतालाई चाहिँ मेरो चाहिँ धन्यवाद छ, म फेरि आफ्नो काममा लाग्छु भनेर भन्नुभयो।
हरेक पटक विदेश गइराख्नु भनेर एकदमै आलोचना खेप्नु भएको उहाँले यो पटक चाहिँ किन स्वदेशकै अस्पताल रोज्नुभयो?
होइन, हरेकपल्ट विदेश उहाँ चाहिँ एकदम सबभन्दा कम विदेश गएको, किनभने उहाँ प्रधानमन्त्री भएको दिनदेखि नै होइन उहाँलाई हामीले मनमोहन हार्ट सेन्टरमा होइन दसौँपल्ट पन्ध्रौँपल्ट चाहिँ उहाँ विदेश भनेको उहाँ चाहिँ यो प्राइम मिनिस्टर भएपछि एकपल्ट त्यो सिङ्गापुरमा जानुभएको थियो। त्यो सिङ्गापुरमा गएको पनि अब ट्रान्सप्लान्ट नगरिकन होइन एउटा चाहिँ प्लाज्मा फेरेसिस भन्नेले चाहिँ ठिक हुन्छ कि भनेर चाहिँ ट्रान्सप्लान्टलाई अलि पछाडि सार्नु पाउँछ भनेर मात्रै गएको, नत्र अरू सबै चिजको लागि उहाँले उपचार होइन यसपालि टिचिङ हस्पिटलमा भयो होइन, त्योभन्दा अगाडि होइन मनमोहन सेन्टरमा हार्टको एपेन्डिसाइटिस भयो, सबै भयो, चाहिँ विदेश जाने चाहिँ सबभन्दा कम विदेश जानेमा उहाँ पर्नुहुन्छ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउनु पर्ने भारतको प्रस्तावमा सदस्य राष्ट्रहरूले समर्थन गरेका छन्। विश्वमा महामारीको रूपमा देखिएको कोरोना भाइरस विरुद्ध सार्क मुलुक एकजुट हुनुपर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावलाई सदस्य राष्ट्रहरूले स्वागत गरेका हुन्। भारतीय प्रधानमन्त्री मोदीले आज ट्वीट गर्दै सार्क मुलुकलाई कोरोना विरुद्ध लड्न एउटा बलियो साझा रणनीति बनाउन प्रस्ताव सहित सदस्य राष्ट्रका प्रमुखबीच भिडियो कन्फरेन्स मार्फत छलफल जरुरी रहेको औल्याउनु भएको थियो। मोदीको प्रस्तावलाई स्वागत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले ट्वीट मार्फत नै आफ्ना नागरिकलाई कोरोना भाइरसबाट जोगाउन सार्क राष्ट्रको एकतामा नेपाल तयार रहेको प्रत्युत्तर सन्देश दिनुभएको छ। यस्तै भुटानका प्रधानमन्त्री लोटे छिरिङले सार्क एकसाथ अघि बढ्नुपर्ने भन्दै भारतीय प्रधानमन्त्रीको प्रस्ताव अनुसार आफू भिडियो कन्फरेन्सको प्रतीक्षामा रहेको ट्विटर मार्फत नै जनाउनु भएको छ। माल्दिभ्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोली र श्रीलङ्काका राष्ट्रपति गोइतवाया राजपक्षेले पनि प्रस्तावको स्वागत गर्दै क्षेत्रीय सहयोग मार्फत नै कोरोना विरुद्धको लडाईँ प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्। यस्तै बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले समेत प्रस्तावको स्वागत गर्नुभएको विदेश मन्त्रालयले जनाएको छ। यस्तै अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले पनि भाइरस विरुद्ध एकजुट भएर लड्ने प्रतिबद्धता जनाउनु भएको थियो। यस्तै सार्क सचिवालयले समेत भारतको प्रस्तावलाई सराहनीय कदमको संज्ञा दिँदै सार्क सदस्य राष्ट्र एक हुनेमा विश्वस्त रहेको जनाएको छ। कोरोना संक्रमणले आफ्नो मुलुकमा एक जनाको मृत्यु भएपछि भारतीय प्रधानमन्त्री मोदीले क्षेत्रीय संगठनको सक्रियता खोज्नु भएको हो। पाकिस्तानले सीमापार आतंकवादलाई प्रश्रय दिएको आरोप लगाउँदै भारतले त्यो नरोकिएसम्म सार्क अघि बढ्न नसक्ने बताउँदै आएको थियो। भारत र पाकिस्तानको सम्बन्धकै कारण 4 वर्षअघि इस्लामाबादमा तोकिएको 19औं शिखर सम्मेलन नहुँदा त्यस यता सार्क निष्क्रिय छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई महामारीको संज्ञा दिएसँगै सबै मुलुकले पर्यटक प्रवेशमा कडाई गर्दै आम नागरिकलाई सुरक्षित रहन आग्रह गर्दै आएको छ। चीनपछि सबैभन्दा बढी इटली र इरानमा संक्रमण र मृतकको संख्या बढेसँगै त्रास झन थपिएको छ। इरान र इटलीमा जस्तै महामारी नेपालमा फैलिए के गर्ने भन्ने शङ्का पनि उस्तै छ। आखिर के गर्दैछ सरकार? एक रिपोर्ट।
तीव्र गतिमा कोरोनाको संक्रमण फैलिरहेका बेला नेपाल सरकार पनि त्यसलाई अधिकतम थेग्न सकिने योजनामा जुटेको छ। पछिल्लो समय इटली र इरानमा यसको संक्रमण तथा मृत्युदर भयावह देखिएको छ। कोरोनासँग जुझ्न केन्द्र र प्रदेश सरकारले विशेष तयारी थालिरहेका छन्। इटाली र इरानको जस्तो अवस्था आएमा नेपालमा एक महिनाभित्र 1400 बढीमा संक्रमण देखिन सक्ने अनुमान स्वास्थ्य मन्त्रालयले गरेको छ। अहिले भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा 180 जना, किर्तिपुर स्थित आयुर्वेद क्याम्पस र आयुर्वेद शिक्षण अस्पतालमा 120 जना, वीर अस्पतालको जापानले बनाइदिएको 100 बेडको नयाँ भवन आदि तत्काल प्रयोगमा ल्याउन सक्ने गरी तयारी सरकारको रहेको छ। त्यसबाहेक टेकु अस्पताल, पाटन अस्पतालको आइसियु संख्या पुरै बढाउने, टेकुलाई पुरै कोरोना संक्रमितको मात्रै उपचार गर्ने अस्पताल बनाउने, न्युरोड स्थित सेनाको त्रिचन्द्र मिलिटरी अस्पतालको नयाँ भवन प्रयोगमा ल्याउने लगायतको योजना छ। यस्तै धेरै नै संक्रमण फैलिए नेपाली सेनाको सहयोगमा मोबाइल अस्पताल समेत सञ्चालन गर्न सक्ने गरी सरकारले तयारी गरेको छ। चीनबाट विद्यार्थीलाई ल्याएर राखिएको खरिपाटी क्वारेन्टाइन यथावत राखिएको छ। जनचेतनामूलक कार्यक्रमहरू पनि स्थानीय प्रदेश र सङ्घले समानान्तर रूपमा अघि बढाएको छ। हाललाई कोरोनाको उपचारका लागि काठमाडौँमा विभिन्न अस्पतालका 155 वटा आइसोलेसन वार्ड तयारी अवस्थामा रहेको मन्त्रालयले जनाएको छ। भाइरसबारे नागरिकलाई जानकारी गराउन सरकारले कल सेन्टर सञ्चालनमा ल्याएको छ। कोरोनाको भाइरसबारे केही जान्न, औषधि र अस्पतालबारे सोध्न परेमा 24 घण्टा कल गर्न सकिनेछ। कल सेन्टरमा 6 जना कर्मचारी खटाइएको छ। उता प्रदेश सरकार पनि जुड्दै कोरोना विश्वव्यापी भइरहँदा केन्द्रसँगै प्रदेश सरकारले पनि आवश्यक तयारी गरेका छन्। प्रदेश 1 सरकारले मोरङ र उदयपुरका दुई ठाउँमा करिब 2000 जना अट्न सक्ने क्वारेन्टाइन बनाउने भएको छ। त्यस्तै सुदूरपश्चिम सरकारले कैलाली र कञ्चनपुरका अस्पतालमा आइसोलेसन वार्ड तयारी अवस्थामा राख्न काम थालेको छ।
प्रदेश 5 ले प्रदेशका विभिन्न 10 वटा अस्पतालमा आइसोलेसन बेड तयार पारिएको जनाएको छ। यस्तै प्रदेश 1 मा 28 शैय्याको आइसोलेसन वार्ड तयार गरिएको छ। गण्डकी सरकारले पनि कोरोना आएमा सम्भावित पूर्व तयारी थालेको छ। गण्डकी सरकार र पोखरा महानगरपालिकाले कोरोना भाइरसका संक्रमितलाई उपचार गर्न पोखराका अस्पतालमा 60 शैय्याको आइसोलेसन वार्ड बनाएको छ। कोरोनाबाट जोगिन कर्णाली प्रदेशमा भित्रिने मुख्य नाकाहरूमा चेक जाँच र स्वास्थ्य परीक्षण गरिँदैछ। यस्तै सबै परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्ने गरी टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले एक सातामा 5000 बढीको कोरोना परीक्षण गर्न सक्नेछ। सरकारले क्षमता अनुसारको तयारी गरिरहेको भए पनि सामाजिक सञ्जालमा गलत सूचना प्रवाह भइरहेको रोक्नका लागि सही सूचना सम्प्रेषण गर्ने प्रावधान भने गरेको देखिँदैन। सावधानी अपनाए संक्रमण रोक्न सकिन्छ भनेर जनतालाई विश्वस्त बनाउने गरी जनचेतनामूलक कार्यक्रमको भने टटकारो देखिएको छ।
संसारका अरू मुलुकहरूसँगै नेपाल पनि कोरोना भाइरसको जोखिममा रहेको विश्व स्वास्थ्य संगठनको दावीसँगै हच्किएको छ। यसको संक्रमणको सामना गर्न सरकारले उच्च स्तरीय समिति नै बनाएको छ। साथै कुनै पनि देशका नागरिकलाई अन अराइभल भिसा नदिने निर्णय गरेको छ। एक रिपोर्ट।
चीनले करोडौं जनसङ्ख्यालाई करिब 2 महिना आवागमनमा प्रतिबन्ध लगाएर संक्रमण घटाउन सफल भएको ठानेर हुनुपर्छ। युरोप र अमेरिकाले पनि आवागमनमा प्रतिबन्ध लगाउने उपाय अपनाएका छन्। त्यसपछि भारतले समेत सबै देशलाई प्रवेशमा रोक लगाएसँगै नेपालले पनि ट्राभल एडभाइजरी जारी गर्नेदेखि सबै अन अराइभल भिसामा रोक लगाएको छ। भाइरसको जोखिमबाट जोगिन सरकारले गरेको निर्णय, कुनै पनि देशका नागरिकलाई अन अराइभल भिसा नदिने, नेपाल आउने विदेशीले 7 दिन अघिको स्वास्थ्य परीक्षणको प्रमाणपत्र अनिवार्य बुझाउनु पर्ने, गैर आवासीय नेपालीले नेपाल भ्रमण गर्नै पर्ने भएका सम्बन्धित मुलुकमा रहेको कूटनीतिक मिसनमा सम्पर्क गर्नुपर्ने, 14 मार्चपछि नेपाल आउने सम्पूर्ण विदेशी नागरिकले सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने, गैर आवासीय नेपाली नागरिक सहितका नेपालीहरूले भने 14 दिनसम्मको होम क्वारेन्टाइनमा बस्नुपर्ने, श्रम स्वीकृति अनिश्चितकालका लागि स्थगित, नेपालका सम्पूर्ण ल्यान्ड पोर्टहरू बन्द, तेस्रो मुलुकबाट नेपाल आउने विदेशीलाई पनि त्रिभुवन विमानस्थल मात्र प्रयोग गर्न आग्रह, अत्यावश्यक बाहेक यात्रा नगर्न विदेशमा रहेका नेपालीलाई आग्रह, सम्पूर्ण हिमाल आरोहणका कार्यक्रम पनि रद्द, मेडिकल कलेजका साथै रेड क्रस, स्काउट लगायतका सङ्घ संस्थाबाट पनि स्वयंसेवक खटाइने, विद्यालय कलेज भने बन्द नगर्ने। यी बाहेक उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित उच्चस्तरीय समितिले संक्रमणको अवस्था हेरेर थप निर्णय लिनेछ।
हामी निरन्तर न्युजमा छौँ। चीनबाट फर्केका एक युवा कोरोनाको आशंकामा सेती प्रादेशिक अस्पतालमा भर्ना भएका छन्। फागुनको पहिलो हप्ता चीनबाट घर फर्केका उनलाई बिहिबार अस्पताल भर्ना गरिएको अस्पतालका डाक्टर जगदीश प्रसाद जोशीले बताउनुभयो। जोशीका अनुसार बिरामी युवकमा ज्वरो, रुगाखोकी र छाती दुख्ने समस्या देखिएपछि कोरोनाको आशंका गरिएको छ। बिरामी युवकको नमुना सङ्कलन गरी परीक्षणका लागि काठमाडौँ पठाइएको अस्पतालले जानकारी दिएको छ। संसदको हिउँदे अधिवेशनको मुख्य काम हो कानुन बनाउनु, तर अन्त्य नजिक पुग्दा पनि पाँचौं अधिवेशन कानुन बनाउने मामिलामा कमजोर देखियो। अघिल्ला अधिवेशनमै दर्ता भएका केही विधेयकलाई यो अधिवेशनले पनि निष्कर्षमा पुर्याउन निश्चित भएको छ। एक रिपोर्ट।
दोस्रो अधिवेशनमै दर्ता भएको बीमा विधेयक, तेस्रो अधिवेशनको संघीय निजामती सेवा विधेयक र चौथो अधिवेशनको नागरिकता पहिलो संशोधन विधेयक अड्किएका मुख्य विधेयक हुन्, जो पाँचौं अधिवेशनमा पारित हुने अपेक्षा थियो। पाँचौं अधिवेशन अन्त्यको संघारमा रहँदा संघीय संसदले अहिलेसम्म राजस्व चुहावट र औद्योगिक व्यवसाय विकास प्रतिष्ठान विधेयक मात्रै पारित गरेको छ।
धेरै विधेयकहरू त्यस्तो तयार अवस्थामा छलफल गरेर टुङ्ग्याउने अवस्था नरहेको र अर्को नजिकै बर्खा अधिवेशन पनि सुरु हुने स्थिति भएको हुनाले अब धेरै दिनसम्म अधिवेशन निरन्तर जाने स्थिति नरहन सक्छ भन्ने लाग्छ।
पाँचौं अधिवेशनको सुरुको एक महिना सभामुख चयनमा बितेको र त्यसपछि पनि प्रतिपक्षले संसदलाई अनिर्णयको बन्दी बनाउँदा सोचेअनुसार कानुन बनाउन नसकिएको सरकार पक्षको आरोप छ। प्रमुख प्रतिपक्षी चाहिँ सरकारले नै महत्त्वपूर्ण कानुन बनाउन हतारो नगर्दा औसत काम पनि नभएको टिप्पणी गर्छ।
अनि जुन रूपले सदनमा विधेयकहरू आइपुग्नु पर्ने हो हैन, पहिला सैद्धान्तिक छलफल हुन्छन्, ती विधेयकहरू समितिमा जान्छन्, समितिको छलफल पछाडि अन्तिम रूपमा फेरि सदनभित्र आउँछन्। समितिहरूमा पनि रोकिएका विधेयक बारेमा पनि छलफलै भएको छैन। विवादित विधेयकहरू फिर्ता लिने भनेका छन्, अन्य विधेयकहरू पनि थुप्रै छन्, त्यसबारेमा छलफल गरेर त्यसलाई तीव्रता दिनुपर्ने हो, त्यो चाहिँ नभइरहेको अवस्था छ।
सभामुखको चयनमा केही समय लाग्यो। त्यसपछि फेरि चाहिँ प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले जुन चाहिँ संसद अवरुद्ध गर्यो, आफ्नो उपसभापति विजय कुमार गच्छेदार लगायतलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि त्यस्तो गरिनुहुन्न भनेर पनि लामो समय संसद अवरुद्ध गरेको कारणले पनि देशका जल्लाबल्ला विषयहरू र मूलत विधेयकहरूको बारेमा जुन छलफल चल्नुपर्ने थियो त्यस कुराले असर गर्यो।
पाँचौं अधिवेशनमा 18 नयाँ विधेयक दर्ता भएसँगै संसदमा हाल 41 विधेयक प्रक्रियामा छन्। अधिवेशनको अन्त्यको सङ्घारमा आइपुग्दासम्म जम्मा 2 विधेयक मात्र पारित हुनुले यसपटक कानुन बनाउने काम संसद र सरकार दुवैको प्राथमिकतामा नपरेको स्पष्ट हुन्छ। संसद सचिवालयका अनुसार चैतमै पाँचौं अधिवेशन अन्त्य गर्ने तयारी छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
केही अघि पक्षी र विपक्षमा विभाजित भएका नेकपाका नेता कार्यकर्ता अहिले एमसीसी बारे मौन छन्। सरकारले संसदबाट सम्झौता अनुमोदनको तयारी गरेपछि राष्ट्रवादी र राष्ट्रघाती कित्तामा बाँडिएका उनीहरू कार्यदलको सुझावका कारण पनि मौन बस्न बाध्य छन्। एमसीसी बारे नेकपाले कस्तो निर्णय लिन्छ, चासो कायमै छ। एक रिपोर्ट।
एमसीसी अमेरिकाको इन्डो प्यासिफिक रणनीति आईपीएस अन्तर्गतको हो होइन भन्ने मुख्य शङ्का हल गर्न नेकपाले 3 सदस्यीय कार्यदल बनायो। कार्यदलले यथास्थितिमा अनुमोदन नगर्न पार्टी नेतृत्वलाई सुझाव दिएको छ। कार्यदलको सुझाव: नेपालको संविधान र कानुनसँग बाजिएका सबै बुँदा खारेज गरिनुपर्ने, सम्झौता दुई देशबीच भएको स्पष्ट उल्लेख हुनुपर्ने, आईपीएस को अङ्ग हो होइन अमेरिकाले नै औपचारिक रूपमा स्पष्ट पार्नुपर्ने, नेपालले लेखा परीक्षण गर्न पाउनुपर्ने, परियोजना सञ्चालन गर्दा आवश्यक कर्मचारी राख्दा एमसीसी को स्वीकृति लिन नहुने, सम्झौता जस्ताको तस्तै पारित भए नेपालको सार्वभौम सत्तामा असर पर्ने, नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच 2074 भदौ 29 गते भएको सम्झौताको संसदीय अनुमोदन हुनुपर्ने प्रावधान छ। सत्तारूढ नेकपाका कारण 50 करोड अमेरिकी डलर अर्थात् 50 अर्ब रुपियाँ अनुदान के होला भन्ने अवस्था छैन। तर पछिल्लो समय एमसीसी को विरोधमा रहेका नेकपा नेताहरू नै मौन बस्न थालेपछि पारित हुने अनुमान गर्न थालिएको छ। यता नेकपाकै केही नेताले पारित गराएरै छाड्ने बताउँदै आएका छन्।
सबैभन्दा चासोको विषय त्यही नै हो। त्यो विषयमा चाहिँ नि स्पष्टता आइसकेपछि अरू कहीँ अब भाषागत कुराहरू अथवा चाहिँ कतिपय त्यस्ता विषयहरू छन्, केही चाहिँ स्पष्टता हासिल गर्नुपर्ने कुराहरू छन् भनेदेखि ती कुराहरू पनि अब ती कुराहरूलाई आवश्यक परिमार्जनसहित त्यो अगाडि जान सक्छ। तर मेरो विचारमा चाहिँ नि यो कार्यान्वयन नहुने ठाउँमा चाहिँ यो पुग्छ भन्ने मलाई लाग्दैन। कार्यान्वयन भएरै अगाडि जान्छ भन्ने लाग्छ मलाई।
प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले भने अनुदान गुम्न नदिन सरकार सचेत हुनुपर्ने सुझाव दिँदै आएको छ।
एमसीसी मुलुकको हितमा छ भनेर नै योभन्दा पहिलेका सरकारहरूले एमसीसीमा कुन कुन योजनाहरू समावेश गराउने भनेर एकपछि अर्को सरकारहरूले प्राविधिकहरूको पनि समिति बनाएर योजना आयोग समेत त्यसमा इन्भल्भ भएर यी पूर्वाधारका योजनाहरू बनाउँदा मुलुकको हित हुन्छ भनेर छनौट गरेको कुरा जानकारीमा आएको छ। अब यसलाई आपत्तिजनक कुरा छन्, यसलाई गर्नु हुँदैन, यस्तै र संशोधनसहित गर्नुपर्छ भनेका छन् भने ती संशोधनका विषय के के हुन् अहिले यदि आयो भने त्यसमा हामी पनि छलफल गरौँला नि त।
अमेरिकी शर्त अनुसार सरकारले सम्झौता पत्रलाई संसदबाट अनुमोदन गराउन गत असार 3 गते संसदमा दर्ता समेत गराएको थियो। अनुदान सहयोगलाई विद्युत प्रसारण परियोजना अन्तर्गत 400 केभीको 318 किलोमिटर प्रसारण लाइन विस्तार, 3 उच्च सब स्टेशनका साथै 350 किलोमिटर सडक निर्माण तथा मर्मत गरिने योजना छ। सम्झौता अघि गरिएको अध्ययन अनुसार विद्युत प्रसारण लाइन र सडक मर्मतबाट 2 करोड 30 लाख जनताले यसको प्रतिफल पाउने प्रारम्भिक अनुमान गरिएको छ। तर सत्तारूढ पार्टीमै विवाद जारी रहेका कारण 50 करोड अमेरिकी डलरको अनुदान अन्यलमा परेको छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
मानव स्वास्थ्यमा असर पार्ने म्याद गुज्रिएका चिनी दक्षिण नाकाहरूबाट निर्वाध आउने गरेका छन्। भन्सार कार्यालयहरूले म्याद गुज्रिएका चिनी भित्र्याउन सक्रिय देखिएका छन्। महोत्तरीको जलेश्वर भन्सार नाकाबाट फागुन 25 गते म्याद गुज्रिएका 72 टन चिनी नेपाल भित्रिएको छ। एक रिपोर्ट।
मानव स्वास्थ्यमा असर गर्ने म्याद गुज्रिएका 72 टन चिनी महोत्तरीको जलेश्वर भन्सार नाकाबाट निर्वाध भित्रिएको छ। उपभोक्ता हित संरक्षण मञ्चको पहलमा बाराको पतलैया आन्तरिक राजस्वको अनुगमनमा म्याद गुज्रिएको चिनी फेला परेपछि तथ्य खुलेको हो। यसले मानव स्वास्थ्यमा असर पार्नुका साथै राजस्व छली भएको पनि पाइएको छ।
गुणस्तरहीन र उपभोग्य मिति पनि समाप्त भइसकेको रिपोर्ट सम्बन्धित भन्सार कार्यालयलाई, भित्तामोड भन्सार कार्यालयलाई पेश गर्दा गर्दै पनि उहाँहरूले त्यहाँ दिएको अवस्थामा के कति कारणले हो, बदनियतपूर्ण तरिका हो के हो कि नेपाली उपभोक्ताहरूको स्वास्थ्यसँग खेलवाड गर्ने हिसाबले कुन नियतले हो त्यो चिनीलाई सम्बन्धित भन्सार कार्यालयले नेपाल प्रवेश गर्न दियो।
खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय महोत्तरीले प्रयोगशालामा गरेको परीक्षणबाट उक्त चिनी उपभोग गर्न नमिल्ने प्रमाणित भएको थियो। 2018 मार्चमा प्याकिङ गरिएका उक्त चिनीको उपभोग्य मिति 24 महिना उल्लेख छ। सोही अनुसार उक्त चिनीको उपभोग्य मिति 2020 को फेब्रुअरीमै समाप्त भइसकेको छ। यस्तो सामग्री भन्सार कार्यालयकै मिलोमतोमा भित्रिएको पुष्टि हुने उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। अधिकार कर्मीहरूकै उजुरीका आधारमा बारामा रहेको आन्तरिक राजस्व कार्यालयको टोलीले फागुन 25 गते राति 1 बजे 72 टन चिनीसहित ना 8 ख 2152 ना 5 ख 5673 नम्बरको ट्रकलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै अखाद्य चिनी लिएर आएको ना 7 ख 8379 नम्बरको अर्को ट्रकलाई भने फागुन 29 गते बिहान 5 बजे नियन्त्रणमा लिएको थियो।
यो गाडीको चिनी यदि रेड च्यानलबाट छुटेको भए यो गाडी पनि चेक हुन्छ, पेपर पनि चेक हुन्छ, हैन? हामीले बरु आजको सट्टा भोलि जाँच दिन चेक गरेर पठाउन सक्छौँ या नपठाउन सक्छौँ, सिज पनि गर्न सक्छौँ। यो त हामीलाई चाहिँ यो रेड च्यानलमा नलागेपछि कर्मचारीको इन्भल्भ हुने कुरा आएन र त्यो कर्मचारीले कारवाही गर्नुपर्छ भन्ने पनि कुरा आएन।
म्याद गुज्रिएको चिनी बागेश्वरी नगरपालिका वडा नम्बर 9 गोधुली नगरको अनुष्का मल्टिपर्पोज कम्पनी प्रणालीले आयात गरेको हो। यस सम्बन्धमा महोत्तरी भन्सार कार्यालय म्याद गुज्रिएको चिनी ग्रीन च्यानलबाट आएकाले व्यवसायीले गरेको सो घोषणा अनुसार त्यसको कुनै चेक जाँच नहुने भन्दै पन्छिएको छ। अहिले नेपाली बजारमा प्रति केजी चिनीको मूल्य 75 रुपैयाँ पर्छ। तर आयातकर्ता अनुष्का मल्टिपर्पोजले प्रति केजी 32 रुपैयाँमा उक्त चिनी नेपाल ल्याएकाले राजस्व छली गरेको बताइएको छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा अध्ययन गर्न गठित संसदीय उपसमितिले तत्कालीन समयमा व्यवस्थापनमा रहेका व्यक्तिमाथि छानबिन गर्न अख्तियारलाई निर्देशन दिन सुझाव दिएको छ। वीरेन्द्र रिजालको संयोजकत्वमा गठित उपसमितिले सभापति भरत शाहलाई प्रतिवेदन बुझाउँदै अख्तियारलाई छानबिन गर्न निर्देशन दिन सुझाव दिएको हो। सुझावमा उपसमितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरे बापत उठाउन बाँकी करिब 10 अर्ब रुपैयाँ तत्काल असुल्न विद्युत प्राधिकरणलाई समेत निर्देशन दिन सुझाव दिएको छ। 2073 असार 16 गते विद्युत महसुल निर्धारण आयोगले ट्रङ्क लाइन जोड्ने ग्राहकबाट लिनुपर्ने महसुल दर नलिएर गम्भीर लापरवाही गरेको समेत उपसमितिको ठहर छ।
सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घण्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने।
उपसमितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको समयमै महसुल नतिर्ने ग्राहकलाई विद्युत नियमावली 2069 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुसार कारवाही हुनुपर्ने सिफारिस पनि गरेको छ। लोड सेडिङको समयमा प्राधिकरणले बढी शुल्क लिएर उद्योग, अस्पताल र व्यावसायिक प्रतिष्ठानलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनको सुविधा दिएको थियो। सरकारले मिडिया काउन्सिल विधेयकका सन्दर्भमा मिडिया सोसाइटीसँग पनि सुझाव लिने भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले सरकारले ल्याउन लागेको विधेयकमा मिडिया सञ्चालकलाई आग्रह गर्नुभएको हो। विधेयकले सञ्चार जगतको अधिकार र हकलाई कुण्ठित नपार्ने भन्दै विवादास्पद बुँदामा मिडिया सोसाइटीले समेत सुझाव दिन सक्ने उहाँको भनाइ थियो। सरकारले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्ने भन्दै मिडियालाई पनि जवाफदेही बन्न उहाँको आग्रह थियो।
हामी पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्छौँ, तर तपाईँहरूले पनि आफूभित्रका जवाफदेहिता राष्ट्रप्रति, राष्ट्रियताप्रति, त्यसै गरी जनताप्रति, सामाजिक सद्भावप्रति, अन्तर्राष्ट्रिय सम्बन्धका संवेदनशीलताप्रति, मुलुकको विकास र समृद्धि सुशासनप्रतिको जवाफदेहिता जुन हो, त्यो जवाफदेहिता तपाईँले कायम राख्नुभयो भने मलाई लाग्छ पूर्ण प्रेस स्वतन्त्रता जुन संविधानमा लेखेको छ त्यसबाट प्राप्त हुने हाम्रो मुलुकको समृद्धि समुन्नतिमा प्राप्त हुने लाभ त्यसरी नै प्राप्त हुन्छ।
कार्यक्रममा मिडिया सोसाइटीका अध्यक्ष शुभशङ्कर कडेलले सरकार र मिडियाबीच राम्रो सम्बन्ध हुन नसकेको गुनासो गर्नुभयो।
प्रेरित गर्ने बेलासम्म यो उत्साह र आशा जागिरहन्छ, तर मिडियामा तपाईँले डिस्टर्ब गर्न खोज्नुभयो भने जनतामा उत्पन्न भएको आशा यति धेरै चाँडो निराशामा बदलिने खतरा हुन्छ कि भन्ने बारेमा सायद हामी कहाँका रणनीतिक विशारदहरूले सरकार सञ्चालनका सन्दर्भमा सहयोग पुर्याउने अङ्ग, निकाय, थिङ्क ट्याङ्क यस्ताहरूको ध्यान पुगेन कि।
मिडिया सोसाइटीले तत्काल विज्ञापन लगायतका महत्त्वपूर्ण विधेयकहरू संसदमा छलफल गरेर पारित गर्न समेत आग्रह गरेको छ। अब बिजनेस न्युज।
कुखुरा पालन व्यवसायमा अहिले अर्घाखाँचीका युवाहरू तथा जनप्रतिनिधि समेतको आकर्षण बढेको छ। सन्धिखर्क नगरपालिकाको 3 थुप्रेमा स्थानीय युवाहरूले सामूहिक पोल्ट्री फार्म सञ्चालन गरी यस व्यवसायमा लागेका हुन्। 71 सालदेखि पोल्ट्री व्यवसायमा लागेका स्थानीय युवाहरूले विस्तार गर्दै लगेका व्यवसाय अहिले निकै नै फस्टाएको छ। 9 जना युवाले करिब 75 लाख रुपैयाँको लगानीमा व्यवसाय सुरु गरेका हुन्। केही युवाहरू विदेश जान छाडेर व्यवसायमा लागेका छन्। केही अन्य व्यवसायमा रहेका युवाहरू पनि अहिले पोल्ट्री फार्मतर्फ आकर्षित भएका छन्। पाणिनी गाउँपालिका 7 का वडा अध्यक्ष गुणखर अधिकारी पनि अहिले यिनै युवाहरूसँग सहकार्य गरिरहेका छन्।
सुरुमा हामीले 3500बाट सुरु गरेको, आज हामीले 11,000 लेस कुखुरा पुर्याएका छौँ। दैनिक 7,000 अन्डा उत्पादन भइरहेको छ। त्यसमध्ये 3500 4,000 कुखुरा हुर्किने क्रम जारी छ। आज 70-75 दिनका बच्चा छन्।
करिब 35 रोपनी जग्गा भाडामा लिएर व्यवसाय सञ्चालन गरेका युवाहरूले पोल्ट्री फार्मसँगै माछा पालन, तरकारी खेती, गहुँ, मकै लगायतका बाली पनि लगाउँदै आएका छन्। 5 जना पूर्णकालीन कर्मचारी र 4 जना आंशिक कर्मचारी कार्यरत रहेका फर्म अहिले जिल्लाकै उत्कृष्ट फर्मको रूपमा विकास हुँदै गएपछि फर्म अवलोकन गर्न विभिन्न क्षेत्रबाट मानिसहरू समेत आउने गरेका छन्।
लेयर्स कुखुरा पालन गर्ने किसानहरूलाई प्रदेश सरकार र स्थानीय सरकारले पनि आवश्यक अनुदान तथा प्रोत्साहन गर्न सके यस्ता व्यवसायले अझ फड्को मार्ने किसान व्यवसायीहरू बताउँछन्। अर्घाखाँचीबाट टिभी जर्नलिस्ट नवीन केसीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब sports news.
Indian Premier League cricket IPL 17 दिन पछाडि सरेको छ। विश्वमा फैलिँदो कोरोना भाइरसका कारण विश्व क्रिकेटको प्रसिद्ध फ्रेन्चाइज प्रतियोगिता 17 दिन पछाडि सार्ने निर्णय भएको हो। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले खराब अवस्थालाई केन्द्रमा राख्दै सो निर्णय लिएको जनाएको छ। पछिल्लो निर्णय अनुसार अब आइपिएल अप्रिल 15बाट सुरु हुनेछ। यसअघि आइपिएलको नयाँ संस्करण मार्च 29बाट सुरु गर्ने तयारी थियो। विश्व क्रिकेटका ठूला स्टार खेलाडी सहभागी हुने आइपिएललाई लिएर विभिन्न आशंका थिए। दिल्ली सहितका केही राज्यले आफ्नो राज्यमा आइपिएलको खेल गराउन नसक्ने बताएका थिए। केही राज्यले बन्द रङ्गशालामा आइपिएल खेलाउनु पर्ने माग गरेका थिए। तर उल्लेख्य दर्शकको उपस्थिति रहने आइपिएललाई केही दिन पछाडि सार्ने अप्रिल 15बाट प्रतियोगिता सञ्चालन गर्ने निर्णय भएको हो। तर पनि थप प्रतियोगिताको निर्णय अप्रिल 15 पछि मात्रै सार्वजनिक गरिने समेत बताइएको छ। त्यस्तै भारत र दक्षिण अफ्रिका बीचको एक दिवसीय सिरिज समेत कोरोनाका कारण रद्द भएको छ। सिरिजका बाँकी दुई खेल समेत लखनऊ र इडन गार्डनमा बन्द रङ्गशालामा खेलाउने बताइएको थियो। तर बीसीसीआईले सिरिज रद्द गर्ने निर्णय गरेको हो। पोखरामा जारी आहारा गोल्ड कप फुटबल प्रतियोगिताको 18औं संस्करणको उपाधिका लागि नेपाल पुलिस र मनाङ मर्स्याङदी क्लबबीच प्रतिस्पर्धा हुँदैछ। प्रतियोगिताको फाइनल खेल शनिबार दिउँसो 1 बजेपछि पोखरा रङ्गशालामा हुने आयोजकले जनाएको छ। मनाङले उपाधि दावेदार विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै फाइनलको यात्रा तय गरेको थियो। त्यस्तै पुलिसले भने थ्री स्टार क्लबलाई 3-0ले पाखा लगाउँदै फाइनलमा स्थान पक्का गरेको थियो। प्रतियोगिताको विजेताले 10 लाख नगद तथा उपविजेताले 5 लाख नगद सहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। युरोपेली फुटबल महासंघले च्याम्पियन्स लिग सहित युरोपेली फुटबल प्रतियोगिता तत्कालका लागि स्थगित गरेको छ। विश्वमा फैलिँदो कोरोनाको संक्रमणबाट बच्न प्रतियोगिताका खेलहरू रोकेको महासंघले जनाएको छ। यसअघि च्याम्पियन्स लिगका खेल मार्च 17 र 18मा हुने तय थियो। त्यस्तै महासंघले च्याम्पियन्स लिगको क्वार्टर फाइनलको ड्रको कार्यक्रम समेत स्थगित गरेको छ। अन्तिम 8को ड्रका लागि मार्च 20 को समय तोकिएको थियो। च्याम्पियन्स लिग अन्तर्गत बोरुसिया डर्टमुन्ड र पेरिस सेन्ट जर्मेनको खेल बन्द रङ्गशालामा आयोजना भएको थियो। त्यस्तै बार्सिलोना र नापोली बीच हुने खेल बन्द रङ्गशालामा हुने तय भएको थियो। अब भने सो खेल समेत स्थगित भएको छ। त्यस्तै उता कोरोनाकै कारण इङ्ग्लिस फुटबल समेत प्रभावित बनेको छ। प्रिमियर लिगले शीर्ष डिभिजनको इङ्ग्लिस क्लब फुटबल कम्तीमा अप्रिल 3 सम्मका लागि स्थगित गरिएको जनाएको छ। प्रिमियर लिगका सबै खेल, EFL च्याम्पियनसिपको खेल र तालिका, वुमेन सुपर लिग र वुमेन च्याम्पियनसिप्स कम्तीमा एक महिनाका लागि स्थगित गरिएको हो।
अब इन्टरनेसनल न्युज।
कोरोना भाइरसको संक्रमणका कारण शुक्रबारसम्म 4984 जनाको मृत्यु भएको छ। 1,34,904 जनामा संक्रमण देखिएको छ। कुल संक्रमित मध्ये 70,394 जना सफल उपचारपछि घर फर्किएको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। भारतमा कोरोना भाइरसको संक्रमणबाट एकजनाको मृत्यु भएको छ। 76 वर्षीय एक संक्रमितको मंगलबार मृत्यु भएको सार्वजनिक भएको हो। यसैबीच क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोकी पत्नी सोफीलाई कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। कोरोनाको आशंकामा जस्टिन पत्नीसहित सेल्फ आइसोलेसनमा बसेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्रधानमन्त्री पत्नी सोफीलाई कोरोनाको संक्रमण भएको पुष्टि भएको जनाएका छन्। कोरोना भाइरसका कारण इटालीमा एकै दिन 189 जनाको मृत्यु भएको छ। इटाली चीनपछि कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित देश हो। यहाँ हालसम्म 15,113 जनामा कोरोनाको संक्रमण भएको छ भने 1,016 जनाले ज्यान गुमाएका छन्।
इटालीमा बिहिबार मात्रै 2651 जना नयाँ संक्रमित भेटिएका छन्। यस्तै इरानमा पनि कोरोना संक्रमणका कारण बिहिबार 75 जनाको मृत्यु भएको छ भने स्पेनमा 31 जनाले ज्यान गुमाएका छन्। उता अस्ट्रेलियाको गृहमन्त्री पिटर डटनलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। गृहमन्त्री डटनले ट्वीट मार्फत आफूलाई कोरोनाको संक्रमण देखिएको जनाएका हुन्। गृहमन्त्री पिटरलाई अस्पताल भर्ना गरिएको छ। साथै अस्ट्रेलियाको सरकारले 500 भन्दा बढी मानिसलाई एकै ठाउँमा जम्मा नहुन निर्देशन दिएको छ। प्रधानमन्त्री स्कट मोरिसनले कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा पूर्व सावधानी स्वरूप भीडभाड नगर्न र 500 भन्दा बढी मानिसहरू एकै ठाउँमा जम्मा नहुन प्रतिबन्ध लगाउने निर्णय गरेका हुन्। उक्त प्रावधान सोमबारदेखि लागू हुने बताइएको छ। अस्ट्रेलियामा हालसम्म 140 जनामा कोरोनाको संक्रमण देखिएको छ। चीनले कोरोना भाइरसलाई वुहानमा ल्याउन अमेरिकी सेनाको हात रहेको आशंका गरेको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता झाओ लिजियानले ट्वीट गर्दै कोरोना भाइरसका सम्बन्धमा अमेरिका पारदर्शी नभएको बताएका छन्। उनले कोरोना भाइरस अमेरिकी सेना मार्फत वुहानमा आएको हुन सक्ने आशंका गरेका छन्। झाओको उक्त बयान आउनुभन्दा एक दिन अघि मात्र अमेरिकाले चीन विरुद्ध आरोप लगाउँदै कोरोना भाइरसमाथि एक्सन लिन चीनले निकै ढिलाइ गरेको जनाएका थिए। ट्रम्प प्रशासनले चीनको ढिलाइका कारण नै कोरोना भाइरस अन्य देशमा फैलिएको समेत बताएका थिए। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार रोबर्ट ओब्रायनले चीनले कोरोना भाइरसमा ढिलो गरी एक्सन लिएको बताउँदै परिणामस्वरूप विश्व 2 महिनादेखि त्यसको दुष्परिणाम भोगिरहेको बताए। 2 महिना अघि यो पत्ता लागेको भए रोकथाम गर्न तयारी गर्न सकिने समेत उनको भनाइ थियो।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
सेक्युरिटी प्रेस खरिद प्रक्रिया G2G मार्फत अघि नबढाउन लेखा समितिको निर्देशन। सञ्चार मन्त्री र मुख्य सचिवलाई समितिमा बोलाइने। धनुषामा घरेलु मदिरा सेवन गर्दा 5 जनाको मृत्यु, बिरामीको जानकी मेडिकल शिक्षण अस्पतालमा उपचार हुँदै। श्रम स्वीकृति अनिश्चितकालका लागि बन्द, नो अब्जेक्सन सर्टिफिकेट पनि नदिइने। व्हाइट बडी खरिदमा देखादेखी भ्रष्टाचार भएको नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको दावी, संलग्न जोसुकै भए पनि कारबाहीको माग। कोरोनाका कारण हिमाल आरोहण बन्द, विदेशी आरोहीलाई स्वदेश फर्काइने। डोल्पामा बाक्लो हिमपात, जुफाल विमानस्थल बन्द। प्रदेश 2 को प्रदेश सभामा कोरोनाको त्रास, मन्त्रीदेखि सांसदसम्म मास्क लगाएर बैठकमा उपस्थित। विदेशबाट नेपाल आउने सबैले होम क्वारेन्टाइनमा बस्नुपर्ने अध्यागमन विभागद्वारा सूचना जारी। सहरी विकास राज्यमन्त्री रामवीर मानन्दद्वारा काठमाडौँका सडकको अवस्थाबारे स्थलगत अनुगमन, कालोपत्रे गरिएका र हुन लागेका स्थानको निरीक्षण गरिने भनाई। सिराहाको 3 नाकामा हेल्थ डेस्क स्थापना, आइसोलेसन वार्ड स्थापनाका लागि पहल हुँदै। कोरोना संक्रमणबाट बच्न पूर्व सावधानीका लागि इटारी उपमहानगरपालिकाद्वारा 8 लाख बजेट विनियोजन, संक्रमण विरुद्ध विभिन्न कार्यक्रम गर्ने। डडेलधुराको सीमावर्ती नाकामा हेल्थ डेस्क, सीमा क्षेत्रमा निगरानी पनि बढाइने। कोरोना संक्रमणका कारण नेपाल एयरलाइन्सले दिल्ली उडान घटायो, मुम्बई उडान 1 महिना रद्द। सरकार थप 11,000 मेट्रिक टन ग्यास ल्याउँदै, नआत्तिन उपभोक्तालाई आग्रह। महोत्तरीको जलेश्वर भन्सारबाट 72 टन म्याद गुज्रिएको चिनी भित्रियो, अनुसन्धान हुँदै। यस साता सेयर बजारमा परिसूचक नेप्सेमा 58 अङ्कको गिरावट, करिब 5 अर्ब 50 करोड रुपैयाँको कारोबार। शुक्रबार अमेरिकी डलरको मूल्य अहिलेसम्मकै महँगो, अमेरिकी 1 डलरको बिक्री दर 119 रुपैयाँ 4 पैसा कायम। डेडिकेटेडको महसुल उठाउन समितिको निर्देशन, आवश्यक परे कारबाही गर्न समेत सिफारिस। कोरोना विरुद्ध सार्कको साझा रणनीति बनाउन भारतीय प्रधानमन्त्री मोदीको प्रस्ताव, सहकार्य गर्न नेपाल तयार। कोरोना त्रासका कारण 5 अमेरिकी राज्यका सबै विद्यालय बन्द, अन्य राज्यमा पनि बन्द गर्न सकिने। कोरोना भाइरस संक्रमणका कारण इटलीमा मृत्यु हुनेको संख्या 1016 पुग्यो, एकै दिनमा 189 जनाको मृत्यु। भारतमा कोरोना भाइरसको संक्रमणबाट पहिलो पटक मानिसको मृत्यु, क्यानाडाका प्रधानमन्त्री पत्नीलाई पनि संक्रमणको पुष्टि।
विश्वका 124 मुलुकमा कोरोना संक्रमण, मृतकको संख्या 5000को हाराहारीमा।
अब एउटा रोचक प्रसङ्ग।
संसारमै सबैभन्दा धनी व्यक्ति भन्ने बित्तिकै धेरै जसोको दिमागमा जेफ बेजोस, बिल गेट्स आउने गर्दछ। तर पहिले यिनै धनाढ्य व्यक्तिको सूचीमा यस्ता एक व्यक्तिको नाम पनि थियो जो सुन बाँड्दै हिँड्थे। मनसा मुसा प्रथम नाम गरेका ती व्यक्तिको सोच्नै नसक्ने सम्पत्ति थियो। ती व्यक्ति हालको अफ्रिकी मुलुक मालीका थिए र उनी तत्कालीन अफ्रिकी राज्य टिम्बकटुका राजा थिए। उनको समयमा मालीमा सुनको विशाल भण्डार भएका कारण त्यहाँ वर्षमा 1000 किलो सुन उत्पादन हुन्थ्यो। उनले आफ्नो 25 वर्षे शासनकालमा धेरै मस्जिदको निर्माण गराएका थिए। राजा मुसा मिश्राको कायरोको बाटो हुँदै मक्कातर्फको यात्रामा जाँदा कायरोमा ठूलो परिमाणमा सुन दान गरेका थिए। त्यही दानका कारण कायरोवासीहरू धनी भएको समेत इतिहासमा उल्लेख छ। मनसा मुसाले सन् 1280 देखि 1337 सम्म शासन गरेका थिए।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मृगौला प्रत्यारोपणको 10 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज। बालुवाटारमा चिकित्सकको निगरानीमा राखिने, उपचार खर्च झण्डै 6 लाख रुपैयाँ।
सबभन्दा केयरफुल हुनुपर्ने इन्फेक्सन होइन, उहाँ चाहिँ इन्फेक्सनबाट बच्नुपर्छ।
कोरोना भाइरस संक्रमण रोक्न सार्क सक्रिय बन्न सक्ने संकेत। भारतीय प्रधानमन्त्री मोदीको प्रस्तावमा नेपाल सहित 6 मुलुकको स्वागत।
कोरोना भाइरस फैलिन नदिन सरकारले बनायो विशेष योजना। अन अराइभल भिसामा रोक, सीमामा कडाई। संक्रमणको आशंकामा एकजना सेती अञ्चल अस्पतालमा।
कोरोना भाइरसको प्रकोप फैलिएसँगै इन्डियन प्रिमियर लिग IPL स्थगित। नयाँ मिति अप्रेल 15 पछि मात्रै।
र कोरोना भाइरसका कारण झण्डै 5000को मृत्यु। क्यानाडियन फर्स्ट लेडीदेखि अस्ट्रेलियाका मन्त्रीसम्म संक्रमित। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि आजको प्रश्न, कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमणबाट जोगिन नेपाल र प्रभावित देशहरूबीच हुने हवाई उडान रोक्ने सरकारी रणनीतिलाई ताली दिनुहुन्छ कि गाली? ठिक छ भन्नेले ताली र छैन भन्नेले गालीमा हाम्रो पात्रोको एपमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।